गाइजहरू यहाँबाट पनि फेरि भाँचिएको अवस्था छ है त, प्याट्ट भाँचिहाल्यो। ए तरुल चाहिँ एकदम अप्ठ्यारो ठाउँमा फल्छ कि गाइजहरू, यत्रो ठुलो रहेछ जियोस् यहाँ चाहिँ मिठो तरुल हो। यो छैन, यहाँ तरुल देखिरहेको छ यो भाँचिएको भाग। अब यसलाई कसरी निकाल्ने हो? ल गाइजहरू हामीले यत्रो खाल्डो खनेर जम्मा यति तरुल निस्कियो। यो एउटै तरुल हो है त, भाँचिएर मात्रै सानसानो भए हो, यति निस्क्यो। तरुल चाहिँ एकदम अप्ठ्यारो ठाउँमा फल्छ। अब हामी चाहिँ यो पुरिदिन्छौँ।
यति यहाँ रातो खन्नु
भाँचिया यहाँ त रहेछ त मिठो तरुल। मिठो तरुल हो त रातो भएको, यो चाहिँ एकदम मिठो तरुल हुन्छ है त गाइजहरू। Hello guys, good morning and welcome back to my new vlog. म चाहिँ आज बिहान बिहान मेरो गाउँमा आएको छु। माघी आएको छ है त। माघीको सबैलाई शुभकामना छ। अब हामी चाहिँ दुई भाइ अब हामी यहाँ तरुल खन्दैछौँ। अब माघीमा चाहिँ तरुल नभई हुँदैन। भाइले चाहिँ यहाँ तरुल खन्दैछ। पालै पालै मिलेर खन्छौँ हामीले। तरुल त अब कति निस्किने, 1-2 किलो निस्क्यो पनि भइहाल्छ खानालाई। कि बेल्चा चाहिन्छ?
यसरी
ए ल त अब कति निस्किन्छ, म चाहिँ एकदमै खोल्नु पऱ्यो। काम हुन्छ है त, कपडा हल्का टोपी सोपी खोल्नुपर्छ है। भान्जा तरुल खनेको न तिमीले?
आज
ए समाउ त, यता देखाउ त, कति निस्केला त यार।
पल्लो गरेर
ल म गाइस यता देखाउने यार, देखिया छ कि नै? ल है त गाइजहरू, म चाहिँ तरुल खन्न लागेँ है त। यताबाट कति निस्किन्छ। भोलि माघी छ कि नै? भोलि बिदा हो कि नै स्कुल?
हो।
हो। ल आज बिस्तारै खन्नुपर्छ। आज
मोटै आउला जस्तो छ।
मोटे आउँछ।
आउला त, आउँछ कि के त?
त्यो ऊ हेर्दा त छ जस्तो छ होइन।
होला, दुईटा बेला रहेछ न। यति त गहिरो खन्नुपर्छ।
नत्र
ल खै कोदालो कति निस्केला भन्छ?
मलाई थाहा
बेलो के सानो छ कि ठुलो छ? त्यही हो न, हामीले आधा आधा खनिसक्यौँ होइन।
मोटोवाला बेला तरुल रहेछ, गान तरुल हो क्या। सानो छ त बेलो। कति सानो?
यति मात्रै हो र
खन्न पहिला
पुरानदेखि पुगेन।
उता पछाडि कहाँ होला के, पछाडि भान्जा सानो छैन।
के हो त यो?
ए त्यहाँ फेरि हो, त्यहाँ होला।
के काट्ने दाइ हो?
काटियो थोरै हो, बिस्तारै खन
या यो त यहीँ नै यो सानो रहेछ।
खन्दै अब के गर्ने त। तरुलमा राम्रोसँग निस्किन्न क्या यार।
यो तल ढुङ्गा भइरहेको छ कि झन् त यता साइड छ।
यो भत्काउन यो यताको।
आँतै छ मामा तर यो त
त्यो त आँतै गाह्रो हुन्छ।
अँ यार,
आधा केजी छ हो कि नै मामा?
अँ
भाँचोमै तोर्छ र
हेर्नु त्यसको यो हो त्यहाँनिर टुप्पा छ त मामा, हो त्यो भाँचेर त्यहीँ गाडिदिनु न।
यति निस्क्यो यार, फल्छ होइन?
फल्छ, त्यस्तै त गर्छौँ त हामी।
हो त फेरि काट्दै। अब यति निस्क्यो के गर्ने हो यो, किन्ने त ला हो बाँकी। माथि नि खनिदिउँ न त, अनि के चोरिदिने हो
माथि झन् ढुङ्गामा छ।
हो त्यति आँतै हल्का आँतैबाट भाँच्नु पलाउनु हो त्यति गाडिदिनु अब त्यसलाई।
जम्मा यति होइन। सेतो तरुल रहेछ, सेतो पनि मिठै हुन्छ तर। यता माटोतिर काट के, यता माटोतिर, यहाँ यता माटोतिर काट के, हो घुमा न, घुमा घुमा, हो घुमाएर यता माटोतिर काट, अनि पछि ठुलो, पछि अनि यता उता ढुङ्गातिर भएर पनि नफैलेको होला कि।
गर्नु न, ऊ त्यहाँनिर एउटा ऊ हात पक्रिनु
यो चाहिँ अर्को साल चाहिँ हुन्छ है त यो, त्यही बेला हामीले फेरि रोप्दैछौँ त्यही जरालाई। एकै ठाउँ बस थोरै निस्क्यो यार, अलि त्यो त्यसको डाँड हेरेर चाहिँ अलिक धेरै निस्क्ला जस्तो लागिरहेको थियो, तर थोरै निस्क्यो के। अब हामीले चाहिँ तल चाहिँ धेरै तरुल पाउन सकेनौँ है त। अब माथिल्लो बोट यहाँ खन्दैछौँ, यहाँ कति निस्किन्छ पहिला पन्छाउनु पर्छ है त। बिस्तारै हान्ने। ल बोल्दै भिडियो गरौँ है त, टक्क लगाएर त्यहाँ सबलाई राम्रोसँग देखाउनु नि फेरि।
ए उदे यो साइडमा राख्छ, रोप्न
त्यहाँ मोबाइलमा हेर, मोबाइलमा हेर,
यो के गर्ने, उता राख्नु यो तरुल बेला हो, त्योबाट तरुल बन्छ।
माथि माथि
आगो लगाइदियो हुन्छ त यहाँ कतै।
काँडा काँडा काँडा।
यो त आगो लगाइदियो हुन्छ यहाँ होइन?
आइगयो क्या बाइक आयो।
जा जा, यो चाहिँ यहाँ लास्टै गाह्रो छ खन्न, पुरै ढुङ्गातिर। ल चुडीको त है, यसको त पुरै जरा यो ढुङ्गाको कोप्चामा गएको छ गाइजहरू, के गर्ने होला? पाइप के होला यार? क्या खै त अब चाहिँ खनेर भ्याइसक्यो अरे, खनेर भ्याइसक्नु भयो अरे के त्यहाँ। के हो पानको पात लभको काठको कसले बनाएर यहाँ फालेर छ गाइज। ल तरुल यसको त्यहाँ धेरै छ जस्तो लाग्यो मलाई। यता किन रोप्यो होला नि के यार यस्तो नि यार, अलि उता माटोतिर रोप्ने हो, आफै फल्छ। यो छुट्टीको के। ल त अब एकछिन म पहिला कोदालोले खन्छु, त्यहाँबाट पर्ला गाइज।
त्यो यहाँ रातो खोल्नु
भाँची आधा यहाँ त रहेछ त मिठो तरुल। खनाउ के कति छ यहाँ भाँच।
कहाँ सकिन्छ क्या त्यो ढुङ्गा ल बरु यताको यसलाई
कस्तो ढुङ्गा खोल्नु भने के? यो साइड खनौँ न, यो कोदालोले खन्न।
छैन क्या यहाँ तर कहाँ हुने
ए यहाँ मोटो छ क्या जस्तो लाग्यो मलाई। यति त निस्क्यो त हेर्दा भाँचियो।
यो ढुङ्गाभित्र छ अनि कहाँभित्र बस्छ क्या? यसलाई गरौँ क्या बरु, यसलाई तानौँ के हो?
ए धेरै तल छैन क्या यार।
यो कहाँदेखि पो छुट्यो?
यो यतै थियो, यतैदेखि छुट्यो। यो त राम्रो मिठो तरुल हो त, रातो भएको। यो चाहिँ एकदम मिठो तरुल हुन्छ है त गाइजहरू। हो त्यहाँ झ्यामझ्याम खनौँ कि उतै।
यो पनि यता ढुङ्गाभित्र
यो ढुङ्गालाई साइड लगाउँ न, पछि मिलाउँला त, आज दिनभरि काम छ के छ र।
को
यो ढुङ्गालाई उखालिदिउँ यता, साइड लगाइदिउँ।
यो ढुङ्गालाई कहाँ सकिन्छ क्या?
अँ
हजुर सानो भन्नु होला, ठुलो सफलले पनि मिल्दैन। खै सफल दिनु त,
यो हल्लिन्छ त सबले अनि।
खै सफल दिनु
ए ल हान्ने हो क्या, काम के छ त अनि। यताबाट हल्लिन्छ, यताबाट
कहाँ सकिन्छ त यहाँ?
हो त्यहाँबाट हल्लिन्छ। ढुङ्गा लगा न, चेपो लगा न त।
सकिन्न यो ढुङ्गै फाल्न कहाँ सकिन्छ? यत्रो बरु यसलाई हेरौँ एकचोटि।
ल त साथीहरू, तरुल चाहिँ भेटियो। यसको आधा भाग चाहिँ भाँचिएर आयो। तरुल खान चाहिँ सजिलो छैन। यहाँ तरुल देखिरहेको छ यो भाँचिएको भाग। अब यसलाई कसरी निकाल्ने हो होइन? यस्तो ढुङ्गाको काँचमा छ। यता पनि तरुल त छ, तर कसरी निस्किन्छ भन्ने कुरा हो कि यो।
यो यता त्यो ठुलो ढुङ्गा नभएर त यहाँ रहेछ क्या तरुल त।
त्यहाँ पनि तरुल छ, हो त्यही हो नि। यसलाई अलि यता खन्नु पऱ्यो पक्क, नभाज नभाज। यसलाई यता यो भाग पुरै खन्नु पऱ्यो क्या।
यहाँ त होइन, यो भए खनेर यहाँ यो ढुङ्गा निस्किनु परेन, यहाँभित्र पनि छ एउटा यो।
हो गाइजहरू, गाह्रो हुने हो त्यहाँ तरुल खान त। तरुल खान भनेको नत्र अब अलिअलि कति हुन्छ निकाल्नु पऱ्यो। दिनभरि काम छैन होइन, तरुल निकालेर छोड्ने हो हामीले। ल त हजुर, यो खाल्डोबाट यति निस्कियो है त। ए यहाँ पनि यत्रै छ कि उताको देखिया छ। यति तरुल निस्कियो। अब अर्को चाहिँ हामीले निकाल्दैछौँ।
यो हुन्न दाइ,
आउनु
यो त कहाँ यो ठुलो ढुङ्गा फाल्न सक्ने हो त्यो पनि निस्किन्थ्यो।
त्यो चाहिँ गहिरो खन्यो भने निस्किन्छ होला क्या, त्यो हल्का हल्ला त। उताबाट खन्नु, उताबाट खन्नु मिल्छ त त्यो त। हो त्यताबाट खन्दै अलि माटो फाल पहिला त्यो कोदालोले। यहाँ भाँचिएको क्या लास्टै भएको क्या, तर
आउनु
छोडिदियो होइन,
भयो कुर्दिउँ
पुर्दैमा। ल गाइजहरू, धेरै निस्किन तरुल होइन। अब अलिअलि किन्नु पर्ला, अलिअलि अब अलिअलि भइहाल्यो खाना, एक आधा किलो।
अर्को कता बुटा उता हेरौँला,
बुढाहरू अन्त हेरौँला अहिले पक्क, यो पहिला पुऱ्याउँ न पहिला यो। अब हामी चाहिँ तेर्सो बुट्टामा खन्दैछौँ। अलिअलि निस्किएको छ दोस्रो बोटाबाट। यही हो हाम्रो बोटा है त तरुलको, तर
वार्डभित्र छिरेको क्या यस्तो। ल
कति निस्किन्छ यहाँबाट। हो त्यही यो तरुलको बुट्टा। अन्त भाइले खन्दैछ। हामीले यसरी तिनवटा बुट्टा खनिसक्यौँ। अब चाहिँ यहाँबाट चाहिँ कति निस्किन्छ हेर्दैछौँ खनेर है त। चिसोले चाहिँ बोली र पुरै रुगाखोकी लागेर अलिकति बोली पनि बसिरहेछ मेरो है त।
कति निस्किन्छ न चाहिँ तरुल खन्न एकदमै गाह्रो हुन्छ है त। पुरै ढुङ्गाको चराचरामा फल्छ तरुल चाहिँ।
सानो उठ्नु त
सानो कुटो कता उयो ल यो खाल्टोबाट हामीले यत्रो ढुङ्गा निकाल्यौँ होइन। यो माछा तरुल त लास्टै काँचै काँचैमा फल्छ कि, अलिअलि देखिरहेको छ। यो यही हो तरुल चाहिँ होइन, ए टक्क देखिरहेको छ।
निस्किनुपर्छ त्यसको लागि।
अब हो त्यो ढुङ्गालाई चाहिँ निकाल्नुपर्छ जसरी पनि। त्यो ढुङ्गा चाहिँ आइहाल्छ। हो त्यो सप्पल लगा न, सप्पल अब आइहाल्छ सप्पलले। ल पुरै माटो फालेर होइन, पुरै हाम्रो यो केरा घरी छ होइन, यो माथिको सबै केरा घरी चाहिँ हाम्रो हो। अब यति धेरै छ केरा बगैँचा चाहिँ। अब सजिलो सजिलो ठाउँमा चाहिँ खन्नुपर्छ। अब तरुल 5-6 किलो भए त भइगयो त दुईवटा घरमा होइन, दुई भाइलाई 3-4 किलो भयो नि यसो भइहाल्छ। यत्रो ढुङ्गा निस्क्यो दुईवटा है त। अब तरुल अझै तल छ क्या, त्यो ठुलो त ठुलो रहेछ। यो तेर्सोमुखी नफल्ने होइन, यो तेर्सोमुखी जाँदो रहेछ क्या, त्यो पुरै ठाड सिधै तलतिर जाँदो रहेछ होइन तरुल। हामीले चाहिँ त्यो तरुल निकाल्नको लागि पुरै यहाँबाट अब यहाँबाट खन्दैछौँ। धेरै टाइम लाग्ने भयो यो तरुल निकाल्न, थाक्यो यार पुरै। हो तर यहाँ चाहिँ ठुलो छ है तरुल। हो यो तरुल हो है त। त्यसैले हामीले चाहिँ खन्नुपर्छ गाइस। तरुल चाहिँ खन्न एकदमै अप्ठ्यारो ठाउँमा फल्छ क्या, फेरि तरुल चाहिँ अप्ठ्यारो ठाउँमा फल्छ। म चाहिँ अब माटो छोड्छु गाइजहरू। यहाँबाट पनि फेरि भाँचिएको अवस्था छ है त, प्याट्ट भाँचिहाल्यो। ए तरुल चाहिँ एकदम अप्ठ्यारो ठाउँमा फल्छ कि गाइजहरू। यत्रो ठुलो रहेछ जोस यहाँ चाहिँ, मिठो तरुल हो एकदमै। यहाँ चाहिँ यति निस्क्यो, अझै छ तर त मुनि भाँचिहाल्यो कि। तेर्सो तेर्सो फल त्यत्रो छ त्यहाँ अझै यार। हो निकाल, त्यत्रो छ अझै। भाँचेलाई छोड, खनमा त अलिअलि पहिला माटो फाल्ने भाँचिन्छ कि छोड, टुसो टुसो आउँछ झ्याउँछ। तरुल त सेतो भएको, खनौँ खनौँ, खै त माटो फाल्छु म। तरुल एकदमै अप्ठ्यारो ठाउँमा फाल्छ तरुल भन्ने कुरा होइन। यस्तो तेर्सोमुखी जाँदैन, पुरै सिधै माटो जमिन मुनि जान्छ क्या यो तरुल चाहिँ। त्यही भएर निकाल्दाखेरि ट्यास्सो ट्यास्सो भाँचिन्छ। खन्न पनि यत्रो माटो फालिसक्यौँ हामीले। ती धामा यो चाहिँ गाह्रो रहेछ खन्नु। माथिको पनि धेरै थियो, दोस्रोचोटि खनेको बोटमा त्यो पनि भाँचिएको त ढुङ्गाको कापामा भएर है त। तर यहाँ चाहिँ यस ठिक ठिकै रहेछ, यति निस्क्या। अब त्योभन्दा अलिक मोटो भाग चाहिँ तल छ, हामी जसो पनि निकाल्छौँ यसलाई चाहिँ। ल गाइजहरू, हामीले यत्रो खाल्डो खनेर जम्मा यति तरुल निस्क्यो। यो एउटै तरुल हो है त, भाँचिएर मात्रै सानसानो भए हो, यति निस्क्यो।
तरुल चाहिँ एकदम अप्ठ्यारो ठाउँमा फल्छ। अब हामी चाहिँ यो पुरिदिन्छौँ खाल्डो। एकदमै गाह्रो हुन्छ क्या तरुल खन्न चाहिँ। अब सजिलो ठाउँमा छैन। ढुङ्गा हाल पहिला। फाइनली गाइस तिनवटा बुट्टाबाट यार यति निस्क्यो, जम्मा जम्मा 2-2.5 किलो होला यो तरुलहरू है त। ठिकै छ। अब आलु खने जस्तो हुन्न तरुल खन्न चाहिँ। बुट्टा त अब धेरै छ माथितिर केराघारीतिर, तर एकदम समय लाग्ने र गाह्रो हुने भएकोले हामीले तरुल खन्ने काम अब छोडिदिन्छौँ। अब अलिअलि किन्नु पर्ला, अलिअलि रहर मात्रै थियो खनेको होइन, त्यही भएर। ल गाइजहरू,